नानी टक नानी, नानी टक नानी, इकु इकु हिङ्कुटु हिङ्कुटु लिङ्क पिताङ। मैले रेखा तामाङसँग डान्स मात्रै गरे हो नानी, त्यसमा चान्स मानि त धेरै नै छन्।
भलै अब चाहिँ अलि भर्खरबाट कुरै गरे हो भन्दा नि त्यो प्रधानमन्त्रीले भने हो सबैजनालाई कुर्सी छोड भन्छ, छोड्न मिल्दैन, मिल्छु भन्छ, मिल्दै मिल्दैन, के अन्त घराबडीले कुर्सी नछोड भनेपछि म छोड्नु भयो त। अब गृहमन्त्रीले नै कुर्सी नछोड भनेपछि कहाँबाट छोड्ने भाइ?
मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, कति खाए दुध केरा कति खाए घिउ, कति खाए दुध केरा कति खाए घिउ। अब लाग्छ त मेरो जिउ। मेरो लामो छ दारी, आजकल दिदीबहिनीले लाउँदैनन् साडी, टिमिटको प्यान्टमा हेर्छन् के गर्नु। अब मैले गरिनँ भने मेरो छोराछोरीले कसरी खाने होइन? त्यो कारण मेरो बाजना छोराछोरी छन्, उनीहरूलाई मैले पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो। मैले ल्याउँदाखेरि बोली नै फुटेको थिएन, अनि मैले चाहिँ उनीहरूलाई त्यो एकदमै ब्लडै दिशा गर्थ्यो, अनि औषधि उ गरेर कतिचोटि त म राति एक महिना जति म राति सुत्न पनि सकिनँ होला I think, उनीहरूको कारणले गर्दा। म सुतिरहेको हुन्छु, अनि सुतेँ, अनि त्यहाँ उनीहरूलाई सुताइदिएँ, अनि सुताएर म अर्को ठाउँमा सुत्छु, अनि एकछिनपछि बाबा भन्छ, अनि को कराउँछ भने यस्तो हेर्दा मेरो छेउमा आएर बस्ने कि, यस्तो गरेर कुकुरको गरेर बस्ने क्या। इकु इकु। नमस्ते, म सुलेमान शङ्कर इकु, तपाईँहरूले मन पराउनु भएको कलाकार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एनके टेलिभिजन, एनके टिभी। तपाईँहरूले चाहिँ सब्सक्राइब अनि लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। एकदमै राम्रो छ, रमाइलो छ, धेरै कुराहरू यसमा दिन्छ नि।
एनकेटिभी हेर्ने दर्शकलाई स्वागत छ। साथमा छु निशा सिगदेल र आज हामी चाहिँ कुराकानी गर्दैछौँ। इकु भनेर चिनिन्छ सुलेमान शङ्कर हुनुहुन्छ। उहाँको पछिल्लो समय चाहिँ फिर्के मुभी तपाईँले हेर्नुभयो, फिर्के मुभी पछि चाहिँ के गर्दै हुनुहुन्छ हाम्रो इकु दाई, सोको बारेमा हामी कुराकानी गर्दैछौँ। अनि उहाँले चाहिँ अब बच्चाहरू पनि आफूले राख्नु भएको छ अनाथ बालबालिकाहरूलाई होइन, सोको बारेमा पनि कुराकानी गर्दैछौँ। र मैले धेरै परिचय दिनुभन्दा पनि, धेरै भूमिका बाँध्नुभन्दा पनि इकु दाईलाई नै स्वागत गर्छु, उहाँकै मुखबाट हामी सुन्छौँ। स्वागत छ दाईलाई एनकेटिभीमा।
धन्यवाद, एकदमै तपाईँलाई धन्यवाद भन्न चाहन्छु र दर्शकहरूलाई हेरिरहनु भएकोलाई नमस्ते।
हजुर,
इकु इकु फिर्के, अहिले फिर्के चलेर कति ठाउँमा चल्न बाँकी पनि छ।
हजुर,
अहिले चाहिँ म यो के गर्दैछ इकु दाई भनेर भन्नुभयो होइन, अब त्यो फिर्केलाई नै व्यस्त छु र अर्को प्रोजेक्टको लागि पनि तयारी गरिरहेको छु।
तपाईँले फिर्केमा नै व्यस्त छु भनेर भन्नुभयो, मैले फिर्केकै कुराकानी जोडिहालेँ यतिखेर। दाइ, फिर्के मुभीले त्यति धेरै अब मार्केट लिन सकेन होइन, यसको कारण चाहिँ के हो, किन मार्केट लिन सकेन? तपाईँले पछिल्लो समयमा होइन धेरै ग्यापपछि फिर्के मुभी बनाउनु भएको, किन दाइ मार्केट लिन नसक्नुको कारण चाहिँ के हो?
यो यस्तो भयो, बम्परै हान्छ भनेर चाहिँ सोचेको थिएन होइन, राम्रै होला भन्ने सोच भयो।
हजुर,
जब हाम्रो डाइरेक्टर सर हाम्रो रवि डङ्गोल पनि हामी सोच्यौँ, अब मैले पहिला इकु वान गर्दाखेरि पनि पब्लिसिटी पुग्छ होला भन्ने सोच गरेको थियौँ, अलिकति पब्लिसिटी पुगेन एउटा, फर्स्ट अफ अल पब्लिसिटी नै पुगेन।
हजुर,
अर्को कुरा कन्टेन्ट्स हाम्रो राम्रो थियो, सबैले राम्रो भन्नुभएको छ। अनि सेकेन्ड पर्सन के भइदियो भने जाडो महिना, जाडो महिनामा त्यही बेलामा तराईमा एकदमै 5-6 जना नै बित्नुभयो जाडोको कारणले। त्यो कारणले पनि जाडोको बेलामा रिलिज गर्नु नहुने रहेछ, त्यो भयो। र अहिले फिल्मको राम्रो प्रतिक्रिया आएको छ, तर त्यति धेरै चाहिँ कमाउन सकिएन अथवा मार्केटमा त्यति हल्ला भएन नि त। बाबाले बम्पर हान्यो, 2 करोड 4 करोड 5 करोड भन्ने नाम हुन्थ्यो, त्यो त्यति भएन।
हजुर,
अनि अब मैले धेरै ठाउँमा चाहिँ आउट अफ कन्ट्रीमा मैले मुभी आउट अफ कन्ट्रीमा मैले बेची पनि सकेको छु।
हजुर।
त्यो मुभीलाई चाहिँ अब मैले कतार, दुबई, बहराइन, ओमानमा चाहिँ एकैचोटि मल्टिप्लेक्स हलमै लाग्दैछ हाम्रो मुभी। त्यहाँ जस्तो हाम्रो नेपालमा हुन्छ त्यहाँ पनि त्यसरी नै हुँदैछ। त्यसै गरी अरू अरू कन्ट्रीहरूमा Australia, Korea, Japan, Hong Kong, USA, Europe कन्ट्रीहरूमा चाहिँ मैले मुभी लाने तयारी गरिरहेको छु। त्यहाँको दर्शकहरूले, त्यहाँको जति पनि मेरो अग्रज दाजुहरूले चाहिँ फिर्के मुभी लिएर आउनुपर्छ भन्ने माग भएको छ। कति ठाउँमा मैले बेची पनि सकेको छु, अब त्यही लैजान चाहिँ तयारी गरिरहेको छु।
नेपालमा राम्रोसँगले मार्केट लिन नसकेको अवस्थामा होइन, जस्तै तपाईँ त 6 वर्षपछि फेरि पनि यो फिल्डमा आउनुभएको, 6 वर्षको ग्यापमा अन्तरालपछि होइन, नेपालमा मार्केट लिन नसकेको अवस्थामा तपाईँको मुभीले युरोप कन्ट्रीहरू, आउट अफ कन्ट्रीहरूमा मार्केट लिन सक्छ भन्ने के त्यस्तो ग्यारेन्टी छ दाइ?
ग्यारेन्टी भन्दा पनि उहाँहरूको माग छ, उहाँहरूले चाहिँ फिर्केलाई हेर्न चाहनुभएको छ, इकुलाई एकचोटि हेर्न चाहनु भएको छ। इकुको मान्छे फिर्केमा कसरी भएर चाहिँ त्यो चाहिँ माग चाहिँ छ। जस्तो नेपालमा त्यति धेरै बम्पर नहाने पनि केही रकम चाहिँ उठाएको छ होइन, थोरै रकम भए पनि मलाई चाहिँ विदेश र नेपाल गरेर चाहिँ लगानी सेभ होला भन्ने चाहिँ आशा छ मेरो।
भनेपछि अब युरोप कन्ट्रीहरूमा तपाईँले मुभी दिनुहुन्छ होइन, मुभी दिइसकेपछि चाहिँ लगानी उठाउँछ भन्ने आशा गर्नुभएको छ?
एकदम म पनि दिने होइन, म लिएर जाँदैछु।
कहिलेबाट हुन्छ युरोपको भ्रमण?
म यो चाँडै नै यो फेब्रुअरीबाट सुरु हुँदैछ।
ओके, भनेपछि अघि तपाईँले अर्को प्रोजेक्ट पनि कुरा गर्नुभयो होइन, अर्को प्रोजेक्ट चाहिँ के हो दाइ, अलिकति खुलाउन मिल्छ?
हजुर। अर्को प्रोजेक्ट मैले कमेडी बेस नै हो, त्यसको लागि एउटा बनाइरहेको छु। अर्को चाहिँ इकु 3 को लागि ल्याउँ भनेर सोच बनाएको छु। इकु 3 चाहिँ अलिकति फरक तरिकाले, कतिजना म फिर्के हेरेको दर्शकहरूले पनि होइन इकुलाई फेरि एकचोटि हामी इकुकै गेटमा पनि हेर्न चाहन्छौँ, त्यो खालको पनि प्रतिक्रिया धेरै आएको थियो।
हजुर।
अनि अब इकु 3 धेरै बसेपछि अलिकति ल्याउँ कि भनेर सोच गरिरहेको छु।
भनेपछि इकुबाट तपाईँले अत्याधिक सफलता हासिल गर्नुभयो होइन, सफलता हासिल गरेपछि तपाईँले इकु 2 बनाउनु भयो। इकु 2मा चाहिँ तपाईँ एकाएक एक होइन फ्लप हुनुभयो, तपाईँको लगानी पनि 75 लाख डुब्यो दाइ।
हजुर
भनेपछि इकु 3 ल्याउँदै हुनुहुन्छ अब तपाईँले के इकु?
हजुर। इकु 2मा पनि यस्तै भयो। कस्तो भने फिल्म एकदमै राम्रो, अहिले युट्युबमा पनि एकदम हाइएस्टमा छ, हेर्ने दर्शकहरूको प्रतिक्रिया हेऱ्यौँ भने एकदमै राम्रो, इकु 1 भन्दा 2 एकदमै राम्रो बनाउनु भएको छ भन्नुभएको छ।
हजुर।
कस्तो भइदियो भने रिलिज डेट 15 गते थियो, अनि डिस्ट्रिब्युटरले चाहिँ 2 हप्ता अगाडि आएर हामीले त्यो दिन लाउन सक्दैनौँ, हल पाउँदैन, तिमीले 1 हप्ता अगाडि सार्ने भए सार, नत्र भने चाहिँ हलै पाउँदैन भनिसकेपछि त्यो ट्र्यापमा परेर मैले 1 हप्ता अगाडि रिलिज गर्दाखेरि त्यो चाहिँ मिस्टेक डेट भएको कारणले गर्दा दर्शकहरू थाहा नपाएर म चाहिँ डुबेको हो वास्तवमा भने
भनेपछि डेट मिस्टेक भएर चाहिँ इकु 2 डुबेको भन्नुहुन्छ।
डुबेको।
भनेपछि इकु 3मा चाहिँ कस्तो खालको क्यारेक्टरमा तपाईँ देखिनुहुन्छ? अब इकु 3 पनि बनाउने सोचमा हुनुहुन्छ होइन, इकु 2बाट नउठेको लगानी इकु 3 बनाएर चाहिँ इकु 3मा चाहिँ फरक अवतारमा देखिन लागेर चाहिँ लगानी उठाउन खोज्नु भएको हो कि के हो?
हजुर। होइन, एउटा निरन्तरता हो। दर्शकले मलाई जुन तरिकाले मलाई माया गर्नुभएको छ, जुन तरिकाले मलाई यो ठाउँमा पुर्याउनु भएको छ, अब मैले काम त गर्नु पऱ्यो नि, कि त म हलो जोत्नु पऱ्यो, कि चाहिँ विदेशमा गएर भाँडा माझ्नु पऱ्यो, कि चाहिँ अरूको अफिसमा बसेर के अरे अफिसमा बसेर फाइलहरू पल्टाउनु पऱ्यो, त्यो म गर्न सक्दिनँ। मैले जानेको काम, सिकेको काम यही फिल्म सिरियल बनाउने हो। सिरियल पनि एउटा आउँदैछ, त्यो कारणले गर्दा टेलिभिजनमा आउँदैछ भने फिल्म पनि गर्नुपर्ने छ। त्यही नै हो गर्ने काम त। अब मैले गरिनँ भने मेरो छोराछोरीले कसरी खाने होइन? अनि त्यो कारणले मेरो 12 जना छोराछोरी छन्, उनीहरूलाई मैले पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो। यो मेरो आफ्नो मेरो आन्तरिक कुरा हो, तर भनिहालेँ होइन। त्यो कारणले मैले आफ्नै हिसाबले राखेको छु उहाँहरूलाई पढाउने खुवाउने गरेर। अनि त्यो चाहिँ एउटा मेरो आफ्नो पार्ट अफ लाइफ हो, मेरो एउटा छुट्टै पार्ट हो।
हजुर।
त्यो कारणले गर्दाखेरिमा यो कला क्षेत्र चाहिँ मेरो एउटा जब भन्छु म होइन, मेरो काम हो।
हजुर।
म एउटा जब गर्दैछु, काम गर्दैछु, त्यो नगरी त हुँदै हुँदैन।
तपाईँले छोराछोरीको कुरा उठाउनु भयो, म यो कुरा अहिले उठाउँछु नै होइन, किनकि मैले परिचय दिँदाखेरि नै भनेको थिएँ हामी त्यो कुरा पनि जोड्छौँ भनेर। तपाईँ 6 वर्षपछि मिडियामा आउनुभयो होइन, दर्शकमाझ आउनुभयो, मिडियामा छाउनुभयो, दर्शकमाझ आउनुभयो 6 वर्षपछि।
हजुर
दाइ 6 वर्षसम्म चाहिँ तपाईँले के गर्नुभएको थियो? जस्तै मान्छेहरूको एउटा उत्सुकता पनि हुन्छ, डाउट पनि हुन्छ होइन, इकुले चाहिँ 6 वर्षपछि के गरेको थियो र 6 वर्षको यो ग्यापपछि किन इकु एकाएक होइन यो मिडियाहरूमा इन्डस्ट्रीमा आइरहेको छ भन्ने एउटा कौतूहलता पनि छ दाइ, के गर्नुभयो 6 वर्षको अवधिभर?
हजुर। मलाई कतिजनाले 6 वर्षसम्म न इकु मऱ्यो कि, न इकु हरायो कि होइन, न पलायनै भयो कि, विदेशमा काम गर्न बस्यो कि, त्यो खालको मान्छेको सोच थियो। तर म कहीँ गएको थिइनँ, म यहीँ थिएँ, म काम गर्दैछु। किनभने जब म इकु 2मा मेरो 75 लाख डुबिसकेपछि म आफ्नो एउटा उयो थियो, त्यो कुरा अलिकति टेन्सन पनि थियो।
हजुर।
अनि एउटा कुरा अर्को भूकम्प गयो, भूकम्प पनि गयो होइन।
दाइ आज भनिदिनुहोस् न त त्यो कुरा।
अनि भूकम्प गइसकेपछि अनि जब हाम्रो नेपालमा भूकम्प गएपछि 2 वर्ष त त्यत्तिकै ग्याप भयो नि त होइन।
हजुर।
अनि इकु 2को लागि पनि म आउट अफ कन्ट्री 2-4 वटा कन्ट्रीमा गएँ, मुभी सो गरेँ, इकु 2 सो गरेँ। अनि कति ठाउँमा मैले स्कुल स्कुल पनि सो गर्ने अवसर पाएँ, तर त्यति अब लोड सेडिङको कारणले गर्दा स्कुल सो गर्न पाइएन। अब भर्खर त 1 वर्ष हुन लाग्यो लोड सेडिङ मुक्त भएको काठमाडौँमा, नत्र त एकदमै लोड सेडिङ प्रब्लम, जुनै स्कुलमा देखाए पनि जेनेरेटर चाहिने, पेट्रोल चाहिने, अनि त्यो स्कुलबाट आएको पैसा भन्दा नि त्यतै खर्च बेसी हुने होइन।
हजुर।
त्यो कारणले गर्दाखेरिमा चाहिँ मैले त्यो पनि रोकेँ। अब के गर्ने त भन्ने भयो। अनि मैले जब नानी बाबुहरूलाई मैले राखेँ होइन, मैले आफूले पढाउने यो 2 वर्ष भयो यो ग्याप।
त्यस्तै गरी बित्यो। अब 6 वर्ष कसरी बित्यो भन्ने कुरा नि म नै सकमा छु होइन, म 6 वर्ष बित्यो र भन्ने खालको होइन। अनि म त खासै बुढो त भएको छैन, यङै छु होइन।
हजुर।
तैपनि मान्छेले 6 वर्षमा होइन के किन भयो भन्ने खालको चाहिँ सोच हुँदो रहेछ। तर केही भएको छैन, म यहीँ छु, कहीँ हराउँदिनँ, काम गर्दैछु, प्रोग्राम गर्दैछु, खाइरहेको छु होइन।
तपाईँले हजुर तपाईँले
2 किलो भए पनि मासु मोटाएको छ जस्तो भएको पहिलाको भन्दा, अब दुब्लाइसक्यो त्यो पनि है।
ओके, तपाईँले भन्नुभयो 75 लाख डुब्यो, 6 वर्षको बिचमा 75 लाख डुब्यो होइन, त्यसपछि त्यस्तै समस्या थियो भनेर भन्नुभयो दाइले, यसलाई खोलाउन चाहनु भएन। मैले चाहिँ अलिकति दाइलाई आज अनुरोध गरेँ, किनकि हुन त हामी सबैलाई थाहा भएकै कुरा हो होइन, त्यही पनि आज दाइ हामी एनकेटिभीको यो विशेष प्रोग्राममा छौँ होइन।
नखोलाउन दिएको।
तपाईँ यो 6 वर्षको अन्तरालमा 75 लाख डुब्यो होइन, यो इकु 2 बनाउँदाखेरि, त्यसपछि चाहिँ दाइ के भयो?
ए अलिकति ल तिमीलाई नखुलेको कुरा म दर्शकलाई भनिदिन्छु है त।
हजुर
एउटा कुरा के छ भने जब मैले इकु वान बनाएँ, मैले पैसा थोरै कमाएँ, धेरैले थाहा पाउनु भयो होला अरबौँ के अरे करोडौँ पैसा इकुले कमायो भनेर। तर मलाई त्यति हातमा परेन, मैले डिस्ट्रिब्युटरबाट, मैले लगानीबाट केही 10-15 लाख जति परेको हो।
हजुर
अब त्यसपछि मैले इकु 2 बनाउने एउटा माहौल बन्यो, अब बनाउँ भन्ने सबैजना सल्लाह भयो, सबैजनाले पैसा हाल्ने एक्साइटेड भए। अनि टोटली मैले चाहिँ के भन्छ म नै प्रड्युसर भएँ र अर्को मसँग पनि अलिअलि पैसा थियो, अलिअलि मैले ब्याजमा लिएर काम गरेँ। आधी सुटिङ सकियो, मेरो पैसा सकियो, सुटिङ पनि आधी सकियो, आधी बाँकी छ, पैसा पनि सकियो।
हजुर
अब के गर्ने त भन्दा ऋण धन गरेर भए पनि, जग्गा राखेर भए पनि, कतिजनालाई ब्याजमा भए पनि मैले पैसा राखेर फिल्म सकाएँ। अनि फिल्म सकाएपछि रिलिजको डेटमा आयो, रिलिजमा आइसकेपछि पनि डिस्ट्रिब्युटरले त्यो टाइमिङ बिगारिदिएपछि हिजोको दिनमा मलाई सुलेमान भाइ म तिमीलाई इन्भेस्ट गर्छु, सहयोग गर्छु, दुई पैसा हामीले पनि कमाइन्छ, ल ठिक छ राख भनेर भन्ने मान्छे जब फिल्म डुबेपछि मलाई नै आक्रमण गर्न आए होइन। अब त्यो कारणले गर्दा हजुर
हजुर। जब फिल्मले लगानी उठाउन नसकेपछि चाहिँ तपाईँलाई चाप्न आए।
च्याप्न आए, मलाई नेपालै बस्न नसक्ने पनि वातावरण भएको थियो कति ठाउँमा होइन, कति गाह्रो भएको थियो। तैपनि मैले उहाँहरूलाई कतिजनालाई भेटेरै कुरा गरेँ, किनभने मेरो लाइफ हो। अझ म यदि मरेर गएँ भने त तपाईँलाई सुलेमानजीले चाहिँ पैसा दिँदैन, अब मरेर गएपछि त सकिगयो लाइफ नै होइन। तर म सङ्घर्ष गर्छु, म काम गर्छु, तपाईँहरूको लगानी त डुब्दैन, दसौँ वर्ष भयो भने म तिर्छु भनेर चाहिँ आँटमा आएको छु होइन। अहिलेसम्म पनि मैले कतिलाई दिन सकेको छैन, त्यो कारणले गर्दा म काम गर्दैछु, दिन्छु भन्ने सोच छ। त्यो कारणले गर्दा म एउटा कुरा के भन्छु भने डिस्ट्रिब्युटरहरूलाई पनि, जति पनि हलवाला हुनुहुन्छ, हामी चाहिँ के छ भने एउटा एक्टर हो, एउटा कलाकार हो, तपाईँहरूले नै बनाइदिएको मलाई, म यो ठाउँमा छु भनेदेखि मैले एउटा कन्टिन्युटीको लागि मैले मुभी गरेको। म अरबपति भएर मलाई हुन्छ नि, मलाई सबै कुरा सम्पन्न भएर म यस आराम मेरो लाइफ केही पनि छैन, मलाई यति खानुपर्छ, म खान र लाउन त म एभ्रिथिङ म गर्न सक्छु।
हजुर,
तर मैले एउटा फिल्म इन्डस्ट्रीलाई केही कुरा दिन चाहेको, जुन मेरो राउटेको बेस भनेको त्यो कसैले पनि उठाउन सकेको सब्जेक्ट छैन, विषय हो।
नसकेको विषय। हजुर,
जो राउटे सम्बन्धी मैले कति ठाउँमा मैले कुरा गरेँ, यो चाहिँ फेस्टिभलमा पनि पठाउन सकिन्छ भनेर कुरा गर्दाखेरिमा चाहिँ उहाँहरूले त्यति चासै दिनु भएन। जुन मुभी एउटा फेस्टिभलमा नै जानु सक्ने मुभी थियो, राउटे बेसको मुभी, एउटा राउटेलाई नै मैले रिसर्च गरेर बनाएको फिल्म थियो, तर रिलिज डेट मिस्टेक भइसकेपछि हरेक कुरा लगानी डुब्यो अनि प्रब्लम भयो।
लगानी डुब्यो होइन।
प्रब्लम भएपछि म 6 महिना 6 वर्ष चाहिँ ग्याप बसेको।
दाइ कस्तो त्यो बिचमा मैले यो कुराहरू धेरै दोहोऱ्याउनु त हुँदैन थियो होइन, तर पनि मलाई अलिकति खुल्दुली भयो, किनकि यो कुरा गरिरहँदाखेरि तपाईँको आँखाभरि मैले आँसु देखिसकेको छु, तैपनि मलाई खुल्दुली भयो। दाइ त्यो जब तपाईँको 75 लाख डुबिसकेपछि कस्तो कस्तो समस्या आए तपाईँलाई, कस्तो कस्तो समस्याबाट तपाईँ गुज्रिनु पर्यो? हुन्छ नि अब अनेक समस्याहरू आउँछन् होइन, त्यसमध्येका समस्याहरू जुन बिर्सन नसक्ने समस्याहरू पनि हुनसक्छ, कस्तो कस्तो समस्या आएको थियो?
धेरै समस्याहरू त आएको थियो होइन। अब त्यो भनेर पनि केही फाइदा छैन, त्यो गइसकेको कुराहरूलाई फेरि कोट्याएर त्यो घाउलाई देखाएर
यस्तो हुन्छ, अतीतलाई सम्झिँदाखेरि पनि कहिलेकाहीँ होइन आफ्नो त्यो बगेको आँसुसँगै मन पनि आनन्दित हुन्छ नि त होइन।
होइन होइन
जस्तै जब आँखाबाट आँसुको थोपा झरिसकेपछि मनमा शीतलता हुन्छ अरे क्या, त्यही भएर मैले तपाईँलाई आज यो
होइन त्यो अब भइ नै भनि नै सक्यो होइन। कति कुराहरू थाहा छ दर्शकहरूलाई, के भएको छ यीकुलाई, कसरी चाहिँ उसलाई पीडामा परेको थियो, के थियो। अब म एउटै मात्र भन्छु, 72 सालमा भूकम्प आएको थियो भने मलाई चाहिँ के अरे कति सालमा होला त्यो, 72भन्दा अगाडि 2 वर्ष अगाडि अर्को एउटा लाइफमा भूकम्प आएको थियो, त्यति नै हो।
70 सालमा हजुर त्यो भूकम्पलाई चाहिँ तपाईँले बिर्सिन सक्नु
70 सालमा होला भूकम्प आएको, बिर्सिसकेँ अहिले त।
कस्तो लाग्छ अहिले सम्झिँदा? कहिलेकाहीँ त याद आउँछ होला नि दाइ?
त्यस्तो यादै आउँदैन।
याद आउँदैन है।
माया गरे भए याद आउँथ्यो, पीडा दिएकोलाई याद आउँछ होइन।
ओके, अनि भूकम्पकै कुरा गर्नुभयो, छोराछोरीको पनि अघि कुरा गर्नुभयो दाइ होइन। तपाईँले जब तपाईँ आफू एउटा समस्यामा हुनुहुन्थ्यो होइन, त्यो समस्याबाट अहिले पनि बेला बेलामा झड्का, त्यो समस्याले झड्का दिइरहन्छ होइन?
झड्का चाहिँ त्यसो समस्याको झड्का चाहिँ न्युजवाला हो, विशेष गरी न्युजमा नलेखिदिनु होला होइन।
हजुर।
यो गइसकेको कुराहरूलाई किन कोट्याउने, उहाँको लाइफमा पनि एउटा टर्निङ पोइन्ट होला, आफ्नो मेरो लाइफमा पनि आफ्नो टर्निङ पोइन्ट होला, त्यो सबैलाई थाहा छ होइन। त्यो कोट्याइरहँदाखेरि मजा आउन्न क्या, त्यो घाउ निको भइसकेको घाउलाई किन कोट्याउने भन्ने मेरो धारणा हो होइन।
मजा आउँदैन।
हाम्रो बहिनीले चाहिँ कोट्याइछ कि नकोट्याउ क्या तिमी?
ओके, अब म अलिकति रोमान्टिक मोडमा नै जान्छु। रोमान्टिक भन्दा पनि तपाईँ, मैले यो कुरा कोट्याउन चाहेको होइन, तपाईँ आफै एउटा समस्यामा हुनुहुन्थ्यो होइन, त्यसपछि भूकम्प गएपछि तपाईँले 12जना छोराछोरी लिएर आउनुभयो, जबकि तपाईँको अवस्था नै एकदम नाजुक थियो। तपाईँ आफ्नै ज्यान पाल्नलाई गाह्रो हुन्छ, साउको किचकिच 75 लाखको साउ ब्याज तिर्नु पऱ्यो होइन, त्यो अवस्थामा दाइ 12जना छोराछोरी कसरी प्राप्त गर्नुभयो तपाईँले, र त्यो 12जना छोराछोरीलाई चाहिँ होइन कसरी पालन पोषण गर्नुभयो, यो अलिकति जान्न चाहे।
होइन, मैले म यो एकदमै इन्ट्रेस्टिङ कुरा छ जो मलाई हिजोको दिनमा सानो सानो भाइ बहिनीले इकु भनेर मलाई नाम दिएर आज म यो ठाउँमा छु।
हजुर।
त्यो भाइ बहिनीहरू अहिले टिनेजर भएका छन्। मलाई कतिजनाले फ्यानहरू हुनुहुन्छ, मलाई कतिजना मेसेज गर्नुहुन्छ, कति कल गर्नुहुन्छ। हामीले सानो बच्चादेखिकोमा मलाई तपाईँको फिल्म हेरेको थिएँ, इभन आफू पनि होला सायद होइन, सानोमै थियो होला होइन।
हजुर।
मेरो इकु हेर्दाखेरि मेरी भाषामा माग्ने बुढा धुर्मुस दाईलाई सल्युट ठोक्छु, किनभने उहाँहरूले मलाई मेरी भाषाबाट टाइम दिएर एउटा क्यारेक्टर दिएर इकु भनेर जन्माइदिनु भयो।
म सानै थिएँ।
अनि जब त्यो नानी बाबुहरूले मलाई इकु भनेको छ भने म आज यो ठाउँमा छु भने त्यो नानी बाबुहरूको सानो दुःख चाहिँ म उठाउँछु भनेर उठाएको।
हजुर।
मैले हरेक ठाउँमा प्रोग्राममा जान्छु, मैले केही पैसा ल्याउँछु, मैले पनि चलाउँछु, उनीहरूलाई पनि खुवाउँछु क्या। मैले गरेको प्रोग्रामबाट चाहिँ मेरोबाट प्रोग्रामहरू त आइरहेको हुन्छ, कति ठाउँमा इकु दाइ आएर स्टेज सो गरिदिनु पऱ्यो भन्ने हुन्छ, त्यहाँबाट आएको पैसाले चाहिँ मैले उनीहरूलाई पनि खुवाइरहेको छु।
हजुर।
अनि अर्को कुरा चाहिँ कतिजना सेलिब्रेटीहरूलाई पनि थाहा छ हाम्रो मेरो बारेमा, अनि उहाँहरू बर्थडे सेलिब्रेसन गर्न आउनुहुन्छ, उहाँहरूले चामल दालहरू चुराहरू ल्याइदिनुहुन्छ।
हजुर।
अनि कति ठाउँमा मेरो मूलपानीमा राखेको ठाउँमा चाहिँ बोर्डिङमा पनि भर्ना फिस चाहिँ लिनुभएको छैन होइन, उहाँहरूले केही कुराहरू अलिअलि लिनुहुन्छ मन्थली फीहरू, अनि स्टेसनरी एभ्रिथिङ मैले गर्छु। कतिजना मेरो विदेशमा साथीहरू पनि हुनुहुन्छ, युएसमा, Canada, Australia, Dubai, Malaysia, Saudi, अस्ति भर्खर कुवेतबाट पनि। अनि मेरो साथीभाइहरूले चाहिँ कहिले 5-10 हजार रुपियाँ ल है बच्चाहरूलाई उ गर्नुहोस् भनेर पठाइदिनुहुन्छ। एकदमै धन्यवाद दिन्छु, उहाँहरूले गर्दा नै आज चलिरहेको छ। मैले कसैको विदेशी डलर ल्याएर मैले त्यहाँ पोख्न पाएको छैन, मलाई त्यो चाहिए पनि छैन, किनभने मैले छोराछोरीलाई पढाएर खुवाउन पाएँ, that's it, त्यति भए पुग्छ मलाई।
हजुर। दाइ कतिजना छोरा छन्, कतिजना छोरी छन्, अनि कति कति वर्षका छन्?
राम लक्ष्मण मेरो एकदमै लभली छोरा हो, राम लक्ष्मण ट्विन छोरा।
हजुर।
उनीहरू 2.5 वर्षदेखि ल्याएको, अहिले 2 वर्ष भयो भने 4.5 वर्ष जति भयो होइन।
साढे, हजुर।
उनीहरू नर्सरीमा पढ्छन्। अनि त्यस्तै गरी छोराछोरी गर्दाखेरि लगभग 12 जनामा 5 जना जति छोरी छ, अरू छोराहरू एकदमै लभली छ। 3.5 वर्ष, 4.5 वर्षदेखि अहिले 13 वर्षसम्मको छोराछोरी छ, एकदमै राम्रो छ।
तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्छ ती छोराछोरीले?
मलाई जब जाने बित्तिकै बाबा भन्नुहुन्छ, यहीँ मलाई कतिवटा कुरा आएपछि मलाई बाबा मलाई जुत्ता छैन, मलाई स्कुल जान जुत्ता च्यातियो, बाबा मलाई चाहिँ कपी छैन अथवा स्केलहरू छैन होइन, त्यस्तो कुराहरू मलाई धेरै गर्छ अनि म किनेर लगिदिन्छु।
हजुर। कहिलेकाहीँ त अब यस्तो हुन्छ नि त, बच्चाहरूको आफू जतिसुकै थाके पनि होइन, बच्चाहरूको अनुहार हेर्दाखेरि चाहिँ मुड त्यसै फ्रेस हुन्छ क्या होइन, मुड फ्रेस हुन्छ, खुसी भइन्छ।
एकदमै त मलाई त
र खुसी भइँदा भइँदै पनि कहिलेकाहीँ आफूसँग पैसा हुँदैन होइन, उनीहरूले चाहिँ बाबा यस्तो चाहियो, उस्तो चाहियो भनेर, अब मम्मी भने पनि बाबा भने पनि उनीहरूले आफ्नो बाबा आमा गुमाइसकेपछि तपाईँलाई नै पाउनुभयो होइन बच्चाहरूले।
एकदम
भनेपछि कहिलेकाहीँ पैसा नभएको अवस्थामा पनि बच्चाहरूले बाबा मलाई यस्तो चाहियो भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ इकुलाई कस्तो हुन्छ दाइ तपाईँलाई? मैले इकु भने।
मलाई चाहिँ एउटा गर्व फिल हुन्छ, किनभने आज मलाई छोराछोरीहरूले बाबा भनेर सम्बोधन गर्दा म एकदमै ह्याप्पी हुन्छु। अनि अर्को कुरा, जो म होममा पुग्दाखेरिमा उनीहरूसँग बस्दाखेरि मलाई घरै आउन मन लाग्दैन, एक चाहिँ त्यो छ, मलाई उनीहरूसँगै बसिराख्न मन लाग्छ, उनीहरूसँगै म बाबा भन्छ।
हजुर।
अनि राम लक्ष्मण मेरो काखमा आएर भन्छ, अनि बाबा यो म त हामी स्कुलमा यो पलेको, हामीले यो खाएको, अनि त्यहाँबाट सरले हामीलाई यस्तो खुवायो भन्छ होइन। अनि बाबा हामीलाई मजा बिग्रियो त भन्छ होइन, मजा चाहिएको छ उनीहरूलाई, एकदमै राम्रो लभली स्वर छ।
हजुर।
उनीहरू मैले ल्याउँदाखेरि बोली नै फुटेको थिएन, अनि मैले चाहिँ उनीहरूलाई त्यो एकदमै ब्लडै दिशा गर्थ्यो, अनि औषधि उ गरेर कतिचोटि त म राति एक महिना जति म राति सुत्न पनि सकिनँ होला I think, उनीहरूको कारणले गर्दा। म सुतिरहेको हुन्छु, अनि सुतेँ, अनि त्यहाँ उनीहरूलाई सुताइदिएँ, अनि सुताएर म अर्को ठाउँमा सुत्छु, अनि एकछिनपछि बाबा भन्छ, अनि को कराउँछ भने यस्तो हेर्दा मेरो छेउमा आएर बस्ने कि, यस्तो गरेर कुकुरको गरेर बस्ने क्या।
हजुर।
उनीहरूलाई पेट दुख्दो रहेछ, अनि टोइलेट लाग्ने, अनि फेरि एकजना ट्विन्सहरू चाहिँ कस्तो भने एकजनालाई टोइलेट लागेपछि अर्कोलाई पनि लाग्ने, एउटालाई पेट दुखेपछि अर्कोलाई पनि के भने एउटालाई ज्वरो आएपछि अर्कोलाई पनि ज्वरो आउने, त्यस्तो हुने कि।
एउटालाई केही भयो भने अर्कोलाई भइहाल्ने।
अनि एकदमै त्यो चाहिँ एक महिनासम्म गाह्रो भएको थियो, त्यसपछि अनि अलिक सजिलो भयो।
कतिको भक्कानिन्छ जब बच्चाहरूले लभली स्वरमा होइन बाबा भनेर भन्दाखेरि, आफै त मैले भने जस्तै पीडामा बसिरहेको मान्छेलाई मिठो स्वर सुन्दाखेरि पनि मन आनन्द हुन्छ होइन, भक्कानिन्छ, त्यसै अब आँखाबाट आँसु झर्छ। तपाईँलाई चाहिँ कतिको मन भक्कानिन्छ, कस्तो हुन्छ?
मलाई एकचोटि भएको थियो, धेरैचोटि हुन्छ, तर म विदेश जाँदा चाहिँ म प्रोग्राममा हुँदाखेरि चाहिँ मलाई बाबा मलाई यो ल्याइदिनुहोस् है भन्दा चाहिँ मलाई चाहिँ त्यो फिल भएको थियो क्या। म दुबईमा हुँदाखेरिमा एकचोटि मलाई त्यो कुरा आउँदाखेरिमा चाहिँ मलाई फिल भएको थियो, छोराछोरीको त्यो माया होइन, त्यो गर्दाखेरि चाहिँ आँसु आएको थियो मलाई।
अहिले यो प्रोग्राम हेरेर बसिरहनु भएका हाम्रो दर्शकहरू, तपाईँका फ्यान फलोवर्सहरू होइन, त्यसै गरी अब इकुको यो कुराहरूबाट प्रभावित भएर सहयोग गर्न एक्साइटेड हुनुभएको पनि छ होला सायद, कति धेरैजना होइन साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गर्न चाहनुभयो भने, इकुको 12जना छोराछोरीलाई सहयोग गर्न चाहनुभयो भने कसरी गर्ने?
हजुर। एउटा फर्स्ट अफ अल स्नेह आश्रमको पेज पनि छ, फेसबुक पेज छ स्नेह आश्रम भनेर, त्यहाँ पनि गर्नु, त्यहाँ पनि म्यासेज गर्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अर्को चाहिँ snehashram.org.np भन्ने एउटा वेबसाइट छ, स्नेह आश्रम हालेर पनि त्यहाँ पनि तपाईँले कन्ट्याक्टहरू लिन सक्नुहुन्छ।
हजुर।
अनि इकु सुलेमान भन्ने मेरो फेसबुक पेज छ, त्यहाँ पनि तपाईँले म्यासेज पठाउन सक्नुहुन्छ। एड पनि भयो भने भइहाल्यो, भएन भने म्यासेज पठाउनु।
र यति मात्र नभएर चाहिँ होइन, तपाईँले यो भिडियो मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
अनि उहाँ हाम्रो सिधै मेरो बहिनीलाई पनि भेट्यो हुन्छ, उहाँको नम्बर तल हालिदिनुहुन्छ झट्टै।
मेरो नम्बरभन्दा पनि हाम्रो साथीहरूलाई चाहिँ सहयोग गर्न अब चाहनुभयो भने, इच्छुक
किन थाहा छ, ऊ नम्बर हाल्ने ब्लफ गलाउँछ, नम्बर नहाल्ने
होइन, सहयोग गर्न चाहनुभयो भने चाहिँ यही भिडियो हेरेर चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी सिधै तपाईँलाई इकु दाईसँग सम्पर्क गराउनेछौँ होइन दाई?
एकदम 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 सिधै मलाई सम्पर्क गर्नुहुन्छ उहाँले।
हजुर।
अघि पनि सिधै गरेको, नभ्याइ नभ्याइ पनि दौडी दौडी आएको।
ओके, हामी अलिकति रमाइलो प्रसङ्गतिर जाउँ होइन।
भन् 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 भन्।
दाई त एकदमै रमाइलो हुनुहुन्छ इकु दाई होइन।
म त एकदम रमाइलो छु।
यतिखेर हामी रमाइलो प्रसङ्गतिरै जान्छौँ, भ्यालेन्टाइन डेको कुरा पनि गर्छौँ होइन, त्यो एकछिनपछि गर्छौँ। र पहिलो चाहिँ इकु दाईको हामी क्यारिकेचर सुन्छौँ। जस्तै क्यारिकेचर भन्नाले तपाईँले नानी तक तानी तरुल पोली खाने इकु इकु भन्नुहुन्थ्यो नि, मैले सानोमा धेरै सुनेको दाई, र हाम्रो दर्शकलाई पनि एक्साइटेड भइसक्यो
कहाँ नि हो है, हेरेको होला तिमीले, सुनेको हे सुन्न त टिभीमा
होइन। हेरेको पनि अब रेडियोहरूमा पनि बस्थ्यो नि त, त्यो पनि हेरेको।
बस्थ्यो। इकु द जङ्गल म्यानको गीतै थियो नि नानी त तानी, एकदमै राम्रो भयो, सबैले मन पराउने।
हजुर।
अनि इकुको कुरा सुन्दा सुन्दै अनि कतिजनाले त बाँडो बनाएर पनि हान्ने होइन, त्यस्तो भएको थियो, एकदमै रमाइलो। नानी टक नानी तानी टक नानी इकु इकु हिङ्कुटु हिङ्कुटु लिङ्क पिताङ
लिङ्कु पिताङ भनेको चाहिँ सुत्नु भयो, मैले बुझेछु।
सुत्ने होइन।
दाइले अब यो त भयो इकु, जस्तै तपाईँ जन्मिनु भयो होइन, तपाईँको नाम रह्यो इकु होइन, यो आफ्नो ब्रान्ड बनाइसक्नु भएको छ।
हजुर
र तपाईँले यो मात्रै नभएर हाम्रो राजेश हमाल दाई होइन, त्यसपछि हाम्रो नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ दाई होइन, नेताहरूमा चाहिँ कसको गर्नुहुन्छ?
अलिअलि गर्छु, त्यति साह्रो गर्छु। म प्रचण्डदेखि लिएर शेरबहादुर अरू अरू पनि गर्छु दुई चार।
यतिखेर मैले प्रचण्डको, किनकि प्रचण्डको त्यो बोल्ने स्टाइल चाहिँ अलिक क्याची हुन्छ क्या, त्यही भएर प्रचण्डको गर्न लगाएँ मैले।
हो ल ठिक छ। निश्चित रूपमा देश त अगाडि बढेको बढी छ नि नानी, तर म जति कुर्सी हल्लाउँछु म यहीँ छु, बढेकै छैन। मैले रेखा थापासँग डान्स मात्रै गरे हो नानी, त्यसमा चान्स मानि त धेरै नै छन्। आजको दिनमा भन्नुपर्दाखेरिमा चाहिँ अब मैले ठ्याक्कै चाहिँ भन्न मिल्दैन, अब मिल्ने चिज चाहिँ भन्छु। जुन कुराहरू सरकारमा नछोडेको कारणले गर्दाखेरि शेरबहादुरलाई पनि मैले भनेकै हो, कुर्सी छोड्नुहोस् अब हाम्रो पालो भनेको छोड्दै छोड्दैन, अब के चाहिँ गर्नु त?
तपाईँहरूलाई कुर्सीले तानिरहने हो कि के हो? कुर्सीमा कि चुम्बकै हुन्छ तपाईँहरू बस्ने कुर्सीमा?
होइन नानी, चुम्बक भए त हामी बसेको बसे नै हुन्थ्यौँ नि, त्यो त चुइकम रहेछ, टाँसिएर हिँड्ने, चुड्यो भने प्लाट्टै चुडिने।
एकदमै राम्रो क्यारिकेचर गर्नुभयो प्रचण्डको होइन। र यतिखेर अर्को शेरबहादुर जसको बोली चाहिँ एकदमै बुझिँदैन होइन, भनेर भन्नुहुन्छ। मैले यतिखेर शेरबहादुरको, त्यसपछि मैले राजेश हमाल दाईको गर्न लाउँछु।
भलै अब चाहिँ अलि भर्खरबाट कुरै गरे हो भन्दा नि त्यो प्रधानमन्त्रीले भने हो सबैजनालाई कुर्सी छोड भन्छ, छोड्न मिल्दैन, मिल्छु भन्छ, मिल्दै मिल्दैन के अन्त घराबटीले कुर्सी नछोड भनेपछि म छोड्नु भयो त। अब गृहमन्त्रीले नै कुर्सी नछोड भनेपछि कहाँबाट छोड्ने भाइ, टेन्सन हुन्छ नि मलाई। अब यो देश बनाउनेतिर लागेको छु, अब यो क्षेत्रफलको सबै छुट्याइसकेको छु, अब प्रधानमन्त्री म बनाउँछु। अब तिम्रो मन चाहने भन्ने अब के भने तिम्रो बिहा भएन नानी, त्यो भएर नगर।
राजेश हमालको
मैले चाहिँ मलाई भ्यालेन्टाइनमा मधुलाई लैजाने खोजेको चाहिँ त्यति साह्रो चाहिँ उहाँ व्यस्त हुनुहुन्छ आफ्नै परिवारतिर चाहिँ नि, त्यति साह्रो छैन है, अलिअलि आँखा
ल मैले दिइहालेँ। म मधु यहीँ छेउमा छु, तिमीले कुन चाहिँको कुरा गरे, कसलाई व्यस्त भनेको? यसपालिको भ्यालेन्टाइन डे त तिमीसँग मनाउने हो नि म।
भने चाहिँ जतिखेर पनि उहाँ फेसबुकमै व्यस्त हुनुहुन्छ, त्यही भएर
ओके, मजाले क्यारिकेचर गर्नुभयो होइन। स्टेजहरूमा जाँदाखेरि पनि तपाईँले यो क्यारिकेचरहरू गर्नुहुन्छ दाइ?
त्यति साह्रो छैन। अलिअलि अलिअलि क्यारिकेचरहरू हुन्छ, अनि लाइभ कमेडी सो हुन्छ, त्यसपछि डान्स हुन्छ, त्यसपछि गीत पनि गाउँछु म।
गीत पनि ल ठिक
मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ, कति खाएँ दुध केरा कति खाएँ घिउ, कति खाएँ दुध केरा कति खाएँ घिउ, अब लाग्छ त मेरो जिउ खै।
लाग्छ लाग्छ लागिसक्यो।
अब निश्चित रूपमा अलिकति लाग्यो के हो, त्यति साह्रो चाहिँ होइन,
बिचमा टेन्सन भएपछि अलिकति त्यो जिउ नलागेर चाहिँ घटेको थियो, अब चाहिँ लागेको अवस्था।
घट्छ। हो,
के अर्को भाउजू पाइसक्नु भएको त होइन है?
अब भाउजू कतिवटा भन्ने कुरो त बुझ न, 10वटा छोराछोरीको आमा कतिवटा हुन्छ?
बाह्रवटा छोराछोरीको बाउ भनेपछि भाउजू पनि धेरैजना हुनुहुन्छ जस्तो लाग्यो।
12वटा, 12जना छोराछोरीको बाउ कुना बसी मजाले खाऊ।
अलिकति मैले तपाईँको त्यो कपालको पनि कुराकानी गरेँ होइन, त्यो दारीको, तपाईँले यो दारी बाँध्नु भएको होइन?
बाटेर बाने होइन, बाटेर
ए बाटा, यसलाई के भन्छ, दारी हो कि जुङ्गा भन्छ दाइ?
जुङ्गा माथि हो, तलकोलाई चाहिँ दारी।
ए यसलाई चाहिँ दारी भन्छ। त्यो अलिकति फुस्काएर देखाइ।
मेरो लामो छ दारी, आजकल दिदीबहिनीले लाउँदैनन् साडी, टिमिटको प्यान्टमा हिँड्छन् के गर्नु।
प्रोग्राम चलाउने बेलामा साडी लायो भने त अलि अडै होला होइन, चिप्लेरै लडौला। त्यो चाहिँ त्यो के भन्छ यसलाई दारी चाहिँ, यो इकु दाईको इकु इकु गर्दाखेरि चाहिँ दारी कस्तो हुन्छ त्यो देखाइदिनुहोस् न खोलेर।
एकदम यो पुरै लामो छ, खोल्दाखेरि चाहिँ चुम्बक जस्तै हो यो पुरै, यस्तो म्याजिक त
चुम्बकवाला दारी हो यो तपाईँको। ओहो, यो कसले बाँडिदिनु भएको दाइ यो दारी?
आफै बाँध्यो नि,
खै ओहो लामो रहेछ दाइ, के हो यो?
पुरै लामो छ। अब के भयो भन्दाखेरिमा चाहिँ अब पछिको लागि राखेको हो, जोगी नै बन्न सक्छु म।
यो दारी, यो कपाल यति लामो छ दाइ, के हो यो कपाल र दारी यो पाल्नुको रहस्य चाहिँ के छ खासमा?
रहस्य एकदमै राम्रो छ, इकुजीलाई यही नै सुहाउँछ अरे भनेर सबैले भने भएर राख्यो।
कसले भन्यो? सबैभन्दा स्पेसल एकजना हुन्छ नि, यसले भनेर चाहिँ मैले पाले हो भन्ने हुन्छ नि।
स्पेसल एकजना नै होइन, यत्रो 3 करोड जनताले भनेको कुरा स्पेसल एकजना हुन्छ?
हो भनेपछि जनताबाट।
3 करोड जनताले मलाई भनेको छ, 3 करोड दर्शकले भने, जनता त भन्न मिलेन, आफ्नो नेता परेन, दर्शकले भनेको मलाई 3 करोड जनताले इकुजी तपाईँ दारी र कपाल चाहिँ कहिल्यै नकाट्नुहोस् भने। अस्ति एकजना सुतेको बेलामा झन्डै मेरो साथीले काटिदिएको दारी, अनि हेट काट्नु हुँदैन भनेको। अनि एकजना दाइ चाहिँ एकदम मेरो रिसिपी छ कि है, एकदमै रिसिपी, पक तँलाई सुतेको बेलामा तँलाई सलाई कोरेर लगाइदिन्छु अरे कि मलाई दारीमा।
हजुर
हुँदैन दाइ, जुम्राहरू धेरै मर्न सक्छन् भनेको मैले।
दाइ आज धेरै सिरियस हुनुभयो, मैले तपाईँलाई धेरै सिरियस बनाएँ, तपाईँ आँखाबाट आँसु पनि झार्नुभयो।
तिमी एकदमै वास्तवमा भनेर यो मान्छे ठिक छ र नि, मान्छेलाई खालि सिरियस बनाएर आँसु झार्ने वातावरण बनाइदिएर हुन्छ।
कुन कुन?
यो शर्मा अहिले यहाँ छ, भरे घरमा।
ओके ओके, यो प्रोग्राम हेरेर बसिरहनु भएको दर्शकहरूलाई त्यसै गरी होइन तपाईँको अपकमिङ प्रोजेक्टहरूको बारेमा के भन्नुहुन्छ दाइ?
अहिले म अर्को प्रोजेक्टको लागि तयारी गरिरहेको छु, स्टोरीमा छु। एकदमै मेहनत साथ दर्शकलाई मैले महिनामा के अरे वर्षमा 5वटा फिल्म ल्याउँछु भनेर म भन्दिनँ, वर्षमा 2 वर्षमा एउटा राम्रो मुभी लिएर आउँछु। अलिकति डेट पनि बुझेर ल्याउनु पर्ने रहेछ। उहाँले हुन्छ यही दिन चलाइदेऊ त्यो दिन चलाइदेऊ भनेको भरमा हुँदैन रहेछ। अलिकति म सिक्दैछु, हुन त म त्यति धेरै पोख्त जान्ने छैन। इकु 1 इकु 2 बनाउँदा म बच्चै थिएँ, इकु यो फिर्के बनाउँदा अलिकति म यङ भएको छु।
अब अर्को बनाउँदा झन् यङ भएर आउँदैछु, don't worry, फेरि के अर्कै तरिकाले आउँछ, राम्रो मुभी लिएर आउनेछु। दर्शकले माया गरिदिनु भयो भने आउँछु, अझै पनि राम्रो काम गरेर। चाँडै नै टेलिभिजनमा पनि प्रोग्राम आउँदैछ, हेर्नु होला।
हुन्छ दाइ, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो होइन। तपाईँको अब आउने प्रोजेक्टहरू एकदमै राम्रो होस्। इकु दाई जसरी पहिला मिडियामा छाउनु भएको थियो त्यसै गरी छाइरहन् रहन्, अब चाहिँ गायब नहुनु होइन।
हजुर,
हाम्रो तपाईँलाई शुभकामना।
अब त गायब हुँदै हुँदैन नि, अब त म 45 किलोबाट 55 भएको छु, 10 किलो बढाएको छ, जसले पनि भेटाउँछ मलाई।
हुन्छ, thank you.
हस्, thank you very much. खुसी लाग्यो। एनकेटिभी र बोनुलाई धन्यवाद दिन्छु।
Thank you.
A complete bundle of art, information and entertainment. NKTV.